तपाईहरुको कम्पनी चाहिँ के छ? जयलक्ष्मी फाइबर उद्योग। यो चाहिँ हाम्रो बराछोप्रा यो कोका खोला यहाँदेखि यस्तो झर्छ। अब चाहिँ हामी भोजपुर छुएर फेरि फर्क्यौँ त्रिवेणीतिर।
म कोना लुटाले
होइन खाउँ न सबैलाई।
नानी चटनी मलाई अलिकति ल।
त्रिवेणीमा आएर खाना,
कोसीको लोकल माछा ल आफैलाई खाने होला सिस्टम ल सेल्फ।
लोकल माछा सहित हामी यो पाखा भित्ताहरू हेर्दाखेरि चाहिँ मलाई मनाङ मुस्ताङतिर जाँदाखेरिको त्यो। हेलो, गुड मर्निङ, तपाईहरुलाई स्वागत छ खैरे ठिटो युट्युब च्यानलमा। आज निकै लामो समयपछि म भिडियो बनाउँदैछु। एकदमै समय अभाव अनि अलिक स्वास्थ्य स्थिति पनि ठिक नभएको कारणले तपाईहरुलाई लामो समयसम्म मैले भिडियोहरू दिन सकिरहेको थिइनँ। आज चाहिँ म भिडियो बनाउनु गइरहेको छु भन्दाखेरि फरक नपर्ला। म चाहिँ घरदेखि निस्किसकेँ। आजको हाम्रो यात्रा भनेको मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु, कताको यात्रामा छु भन्ने कुरा तपाईहरुलाई सबै देखाइ नै हाल्नेछु म त आजको हाम्रो यात्राको बारेमा। अहिले चाहिँ म यो माछा भौडीतिर आइसकेँ। आज एकदम हाम्रो जम्बु टोली छ। लामो समयपछि नै भन्नुपर्छ, आज हामी गाउँकै युवाहरू, जेनजी चाहिँ कटिसकेको युवाहरू एउटा यात्रामा निस्किँदैछौँ। मामा, भतिज, भाइ, भेना, दुईजना भाइहरू अनि भेना, मामा अनि भतिज। आजको यात्रा मलाई मेरो सहयात्रीहरू हुनेछन्। उहाँहरू चाहिँ गाउँदेखि झर्नुभएको, अघि नै उता मङ्गलबारे 11 नम्बरतिर आइसक्नुभयो अरे। म चाहिँ भर्खर निस्किँदैछु। आज हाम्रो यात्रा लामो तर छोटो अवधिको लागि। म चाहिँ अहिले ठ्याक्कै यो दुर्गा चोकमा आइपुगेँ। अब यहाँ कहाँ छ भाइले चाहिँ पर दिदीको बोलाउँदै थियो, अरू चाहिँ यता छ कि उतै छ। यहाँ हाम्रो विष्णु पादुका जानुको लागि चाहिँ यहाँ गाडी लाग्ने गर्दछ। यहाँदेखि अहिले एकदमै चर्चित भइरहेको हाम्रो विष्णु पादुकाको झन्डी डाँडा हिजो भर्खरै हाम्रो पूर्व मेयर अनि अहिलेको हाम्रो सुनसरी क्षेत्र नम्बर 1 देखि निर्वाचित सांसद हर्क साङपाङज्यू पनि माथि टुप्पैसम्म चाहिँ पुग्नु भएन छ। मुनि हाम्रो जुन बाटो पुरा आएको छौँ त्यहाँसम्म चाहिँ पुगेर आउनुभएछ। हामीले आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्नको लागि एकदमै लागि परेका छौँ। विशेष गरी त्यहाँको दाजुहरू लागिराख्नु भएको छ। म चाहिँ फिजिकल्ली रूपमा त्यहाँ सहयोग श्रमदान दिन नसके पनि मैले आफूले सक्ने ऊहरू सहयोगहरू गरि नै रहेको छु। आफूले सकेको यता साथीभाइहरूलाई भनेर यसो सहयोग उठाउने। अनि त्यहाँको फेरि उपभोक्ता समितिको चाहिँ सचिव चाहिँ मै छु। अहिले हामी गर्दैछौँ, एकदमै झन्डी डाँडा बनाउनको लागि लागि परेका छौँ। अब यस्तै छ। यहाँ दिदीहरूकोमा म आइपुगेँ। अहिले चाहिँ हामी यो रेलवे चोक पुग्न लाग्यौँ भाइसँग। अहिले सबै अब डबल डबल उता चारजना पनि अगाडि दुईवटा बाइकमा गइसक्नु भएको छ। हामी दुईजना जम्मा जम्मी आज हाम्रो यात्रा 6जनाको छ। भिडियो हेर्दै गर्नुहोला, कहाँ कहाँ पुगिन्छ, कता कता के के गरिन्छ भन्ने कुरा तपाईँहरूले अहिले सबै देखि नै हाल्नुहुनेछ। लिएर आयो फेरि यो साथीले, क्रेन पो लिएर आउँदैछ कहाँदेखि। धरान 17 सर्द पुलमा चतरासँग जोडिएको पुलमा आइसक्यौँ। हाम्रो मामाहरू यहाँ पर हुनुहुँदो रहेछ। ए ए अँ मामा चाहिँ कोही यो पनि एकदमै हाम्रो प्रतीक चामलिङले भाइरल बनाउनु भएको थियो यो ठाउँ पनि। साह्रो दामी देखिन्छ यो मौसम सफा भएको मौसममा चाहिँ एकदमै राम्रो देखिन्छ। अहिले कस्तो देखिरहेछ त्यो चाहिँ मलाई चाहिँ थाहा भएन। विकास हुँदाखेरि अब यतिको त सहनै पर्यो। विकास हुँदैछ अलिअलि, अब कहिले हिलो खाइन्छ कहिले धुलो खाइन्छ। अब हामी यो धुलो हिलोमा हिँडिएन भने यो नेपालमै बसेको जस्तो अनुभव हुँदैन। यो बाटो भनेको हाम्रो विशेषता हो नेपालीहरूको। फाइनल्ली हामी चाहिँ चतराको झन्डा चोक आइपुग्यो। यहाँदेखि हामी राइट टर्न गरेर हामी जान्छौँ बरा क्षेत्रतर्फ। ट्राफिक सरहरू पनि कस्तो खालको यो ड्रेस त, हवलदार साहबको त अनि सेक्युरिटी गार्ड जस्तो देखिनुहुन्छ त। ल अब चाहिँ हामी चतरा पुल छेउमा आइपुग्यौँ। अब यहाँ हामी बाइक राखेर अब हाम्रो यात्रा चाहिँ हुन्छ कता, भोजपुरतिरको भनेर प्लान चाहिँ बनाएर आएको। अहिले बोटहरू चल्छ चल्दैन, चल्छ होला, पुगेर आउँ त। बल्ल हाम्रो गाउँको जस्तो बाटो आयो। यो सबै बगाएर माथि माथिसम्म ल्याइ पुऱ्याएछ नि त नि। फाइनल्ली हामी चाहिँ यो कोसीमा आइपुग्यौँ। यहाँ पर दुईजना साथीहरू चेफा लिएर बाँस लिएर ओह्रालो झर्दैछ। आनन्दले कस्तो मजाले बसेर झर्दैछ भने मजा आउँछ जस्तो लाग्छ। एकचोटि सिमले गएर कहिले बाँस झर्छ अनि त्यो त्यहाँ चढेर झर्नु पर्ला जस्तो छ। यस्तो आनन्द तरिकाले झर्दैछन् कि त्यो कति टाइम लाग्छ होला।
यो हाम्रो उता मेन पुल चाहिँ यहाँ माथि छ, यहाँ पूजाआजा गर्दै आउनुभयो रहेछ भक्तजनहरू। म चाहिँ यहाँ छु। भेना र मामा अगाडि आउनुभएको, कहाँ जानुभयो जानु। भाइ यहाँ छ, भाइ र म चाहिँ सँगसँगै आएको। गएर नाचौँ कि हो हामी पनि। अहै लरीबरी अहै अहै गर् टिकटक लहर। म चाहिँ यहाँ हाम्रो पाइलट साहबलाई सोध्नु पऱ्यो, माथितिर जान्छ कि जाँदैन बोट भनेर एकचोटि सोध्नु पऱ्यो। र अहिले खोइ त्यति चलेको छैन कि के हो, अनि बोटहरू केही चलेकै छैन त यहाँ।
भ्लगर हो भ्लगर ब्रो, जाने हो बोटमा।
जानु चाहिँ जाने हो, कहाँसम्म जान्छ?
हाम्रो यहाँनिर के भन्छ बराह मन्दिर भन्दा थोरै ओरतिरसम्म,
अनि मासतिर सिम्लेतिर जाँदैन?
सिम्लेतिर जानको लागि अलिकति त्यहाँ बाटो खराब छ, त्यो भएको कारणले चाहिँ हजुर अहिले त यहाँबाट जाँदैन, परबाट जान्छ, पर माथि मन्दिरबाट।
अहिले छैन, अहिले जाँदैन? कहाँ चाहिँ पर? ए बराक्षेत्र मन्दिरदेखि?
हजुर
ए
हजुर भ्लगर हो।
तपाईँहरूको कम्पनी चाहिँ के छ?
जयलक्ष्मी फाइबर उद्योग अथवा नेमान मरिन एन्ड एम्युजमेन्ट प्राइभेट लिमिटेड, सुन्दर हेर्चा 4, बाँसबारी मोरङ।
जयलक्ष्मी फाइबर उद्योग। ल
हामी यहाँ सबै यो बोर्डदेखि लगायत सबै फाइबरको काम गर्छौँ।
ल ठिक छ ठिक छ,
केटाकेटीको यो चिप्लेटीहरूदेखि लिएर स्कुलको आइटमहरू सबै स्ट्याचुहरू सबै बनाउँछौँ।
ठिक छ ठिक छ। तलदेखि बोट नचल्ने भएपछि हामी चाहिँ अहिले बराक्षेत्र पुगेर बराक्षेत्रदेखि नै जाने भइयो। अनि हामी बराक्षेत्रतर्फ लाग्यौँ। अब यो चाहिँ हाम्रो चतरा, यो के चतरा पुल नै भन्छ होला। यहाँदेखि पारी जाने बित्तिकै उदयपुर भइहाल्यो। अनि यो हामी किनारै किनार बराक्षेत्र मन्दिर पुगेर हामी लाग्छौँ भोजपुरतर्फ। ल यो चाहिँ बराक्षेत्र मन्दिर जाने बाटो। यो बाटो चाहिँ बनाउनु चाहिँ एकदमै बनाउनु पर्ने हो, किनकि धार्मिक ठाउँ हो। यहाँ बाटो चाहिँ अति आवश्यकै पर्छ नि। यो छिर्न पाइने हो कि नपाइने हो? कुन स्कुलको बस आएको थिएछ त? किन भिडभाड छ भनेको त आज त शनिबार भएर पो निकै भिडभाड रहेछ त यो मन्दिर आउने दर्शनार्थीहरूको। म त वास्तै गरेको थिइनँ बार पनि, नभए त यति साह्रो मान्छेहरू गाडीहरूको आवत जावत त नहुने ठाउँ हो भन्छु। ल फाइनल्ली हामी बराक्षेत्र मन्दिर
यता तलबाट दाजु, यहाँनिर है, यहाँनिर छ बाइक राख्ने ठाउँ होइन।
पाइँदैन
मन्दिरसम्म हो भने चाहिँ पाइएन, यतै राख्ने हो।
होइन, उता तल झर्ने क्या हामी खोला।
बोटबाट जान्छ है, मन्दिरको लागि चाहिँ मात्रै है।
बोट जान्छ है। ए ल हुन्छ हुन्छ।
अहिले हामी चाहिँ मन्दिरको लागि आएर बोटमा चढेर भोजपुरतिर आइराख्नु छ। त्यही अगाडि बढ्यो।
मन्दिर मात्रै दर्शन गर्ने हो भने चाहिँ उतै बाइक राख्नुपर्ने अरे। हामी चाहिँ बोटसम्म जाने भनेर चाहिँ बाइक लिएर आइयो। आज शनिबारको दिन भएर मन्दिरको जस्तै हुँदो रहेछ नि त।
जय बराह क्षेत्र। यहाँदेखि नै झर्छ जस्तो लाग्छ। ए बोटमा जाने बाटो यतै ओह्रालो है हिमन।
आछि
हे नेन खाजा मेन चाह अब हुइ नि
खाजा जान, खाजा जान।
बाइक त झर्छ सर, पहिला पनि झरेकै हो।
अनि म यिनी खाँदा नि मस्त हेसिम।
अब वडा मात्रै हो, सिमले छ दोकान नै ढिवाङ पहिला नमा डर्थ्यो, अब मुयालो मात्रै। हजुर। ए पानी बोट झर्ने बित्तिकै छ। ए हे धाइनो ढिलो मात्रै हुन्छ नि। दिसु मोडा निकै युन ढामा ध्यान
यो त अनि कसरी घुमाउने रहेछ
यसरी घुमाउने।
यहाँ चाहिँ ओह्रालो झरिँदैछ। यो बाँदरले पनि हिँड्न नसक्ने हामी बाइक कुदाउनु गाडी चाहिँ कहाँ निस्केको?
कता राख्ने बाइक चाहिँ, यता हो कि कता? यो बराह क्षेत्र मन्दिरको झोलुङ्गे पुल यस्तो छ। यो चाहिँ हाम्रो कोका होला, यस्तो सफा आउँदैछ कि यो खोला यस्तो छ। रमाइलो घुमघाम गर्नु आएको, रमाइलो हुँदैछ। अब अझै बोट चढेर माथि भोजपुरको सिमानासम्म जाउँ भनेको, खै अब कति त यहाँ श्रद्धा के भन्छ, श्रद्धा गर्नु आएको भक्तजनहरू आफ्नो पितृलाई पिण्ड चढाउँदैछ। यस्तै छ यहाँ गाडीहरू यस्तो छ। अब चाहिँ हामी यहाँ बोटको लागि यहाँ कता टिकट छ यहाँ हेर्नु जाँदैछौँ। अब हामी चाहिँ यहाँ चढेर ठ्याक्कै भोजपुर पुगेर जाउँ भनेर जाँदैछौँ। अब यहाँ बोट राखिरहेको छ बराह क्षेत्र त्रिवेणी जल यातायात 1। हाम्रो एरोप्लेनमा चढियो।
यति नै हो बसाइ। खै झोला ए ज्याकेट स्याकेट छैन?
ऊ यहाँ छ नि।
दिन्छ होला नि। हिजो पानी हिजो परेर भिजेर सुकाएर दिनु ज्याकेट। ए कसरी मैले हुबुलोमा पार्न छ होला।
हाम्रो यात्रा अब सुरु भयो।
हामी यति नै हौ।
तपाईँको एकजना ग्रुप छैन क्या?
एक गुरु छैन नि हौ।
ए मनकुमार
सु गर्नु गएको छ, सु गर्नु गएको छ। सु गर्नु गएको छ नि।
झन्डै छोडिएछ। अब चाहिँ हामी लाग्यौँ बोटमा चढेर। अब चाहिँ हामी भोजपुर छुएर फेरि फर्क्यौँ त्रिवेणीतिर। यस्तो दामी छ कि यहाँ चाहिँ।
उयो नै होला नि होइन, प्राइभेट न होइन यो।
हाम्रो ग्रुप चाहिँ यहाँ भिजाउनु यतिको त भिज्नुपर्छ, यत्रो पानी जहाजमा कुदेर।
कहिले
ए
टाइम हेरेन नि, तिमीले त भन्दैन 15 मिनट एउटा माग होला।
हामी चाहिँ एकछिन यहाँ बस्छौँ। हाम्रो गुरुजी चाहिँ अब अहिले लिनु आउनुहुन्छ अरे। एकछिन यहाँ त्रिवेणीमा माछा मार्नु पर्ला हामी चाहिँ। यस्तो आनन्द भयो कि। हेलो, हामी चाहिँ यो त्रिवेणीमा आएर अब यहाँ खाजासाजा खान्छौँ, एकछिन फोटोसोटो भिडियोहरू बनाउँछौँ। यो के हो भन्छ यो यस्तो पुरै मरुभूमिमा आएको जस्तो फिल भयो। अहिले थियो रिसोर्ट, दामी खालको रिसोर्ट थियो जस्तो लागेको थियो मलाई, र अहिले त रहेनछ, त्यो बगाए जस्तो छ। यस्तो दामी छ कि। पानी जहाज गयो। अहिले हामी सकेपछि चाहिँ फेरि फोन गर्छौँ, लिनु चाहिँ आउनुहुन्छ उहीँ गुरुजी। दामी।
मर्दैन बरु बर्खाली ढोका है।
भन न भाइ,
साँच्चै छ सेना त छु।
यहाँ रिचार्ज छ बहिनी? पाउँदैन अरे यहाँ साङ्कामा त्रिवेणीमा छु। गोविन्दलाई कल गर न, गोविन्दले हालिदिइहाल्छ। ल म भरे उता चतरातिर आएपछि हाल्छु।
उयो माछा उयो गर्दैछ।
त्यो यो मरुभूमिमा पनि यो लजावती
झार चाहिँ उम्रिरहेको रहेछ, सबै लजाइदिउँ न। सबै लजाइसक्यो। यत्रो घाममा त ऊ हुनु हुँदैन, लजाएर सुत्नुपर्छ।
यो ठाउँलाई चाहिँ त्रिवेणी भन्दो रहेछ। यता यो खोलै खोला कोसी नै कोसी गयो भने चाहिँ ठ्याक्कै कहाँ निस्किन्छ, मूलघाट निस्किन्छ। यताको त अब दुधकोसी भयो, सबै नदीहरू मिसेर आएको। यहाँ आएर चाहिँ फिल्म सुट गर्नुपर्ने यस्तो दामी।
हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ।
ससुराली जाने फटाना फटा।
यता भान्जा हुनुहुन्छ, यता भेना
अलिकति टेबल चाहिँ सानो
भाइ भेना भाइ, म चाहिँ यहाँ छु।
सबै नि सबै फटामा सोचे
आज हाम्रो यात्रा यस्तै भयो।
यो नचाहिने फटामा चाहिने फटाइ हो।
हो
यहाँ उल्लो है
ओरिजिनल
ल आम्चो आन्ची चिन्छ नै हो।
होइन, खाउँ न सबैलाई।
अचार पनि ल्याउनु
नानी चटनी मलाई अलिकति ल।
त्रिवेणीमा आएर खाना,
यो कोसीको लोकल माछा ल आफैलाई खाने होला सिस्टम ल सेल्फ।
लोकल माछा सहित हामी कति 5 जना चाहिँ खाना खाने, 3 जना चाहिँ नखाने।
चटनीहरू यहाँ फोहोर भइगयो त फोहोर भइगयो।
आमा लिनु लिनु, ल ल ल अँ ल हालिहाल।
ल है लजाउनु मिल्दैन है, पेटभरि खानुपर्छ।
ल है लिम है।
बल्ल बल्ल आएको आचारसँग है।
कोसीको किनारमा बसेर भात खानु अनुभव लिनु पर्यो आज।
कस्तो भयो होला खानपिन?
एकदम मिठो भयो अरे।
एकदम ल ल एकदम ल।
आज मावली गाउँमा आइपुग्नु भएको छ, कस्तो लागिरहेको छ?
हजुर एकदम खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ?
हजुर
तपाईँको मावली गाउँ भनेको यता माथि है,
हजुर एक नम्बर। पहिले अहिले कति भइरहेछ मलाई पनि याद छैन, थाहा छैन।
कति वर्षपछि आउनुभयो यो ठाउँमा?
म त सालोज्यू आउनुको लागि त आइरहेको छु, तर यसरी भ्रमणमा चाहिँ आएको छुइनँ है।
एकदमै खुसी हुनुहुन्छ है।
हजुर एकदमै।
अनि के भन्न चाहनुहुन्छ यहाँ?
म के भन्न चाहन्छु भने मेरो भाइको सालोज्यू मेरो सालो नै हो है।
मेरो
र अनि किनभने हामी सबैजना आएको हुनाले म के भन्न चाहन्छु भने नि, एउटा तम्बुरको होइन र अरुण दुधकोसीको सिमानामा हामी बसेर होइन खानपिन भइराखेर अहिले खुसी पनि भइरहेछौँ। र एउटा कुरो नि मावली गाउँ भनेर सम्झेर होइन सबै मेरो मामाहरू भाइ बहिनीहरू लगायत सबै इष्टमित्रहरू होइन र यहाँ चिनेको साथीहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद म चाहन्छु। र किन हजुर हजुर हजुर
ल हुन्छ भेना, मलाई खुसी लाग्यो आज भेनासँग यसरी सँगै घुम्न आउनु पाउँदाखेरि।
हजुर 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 एकदम एकदम हजुर मिल्दैन मिल्दैन हजुर।
यो भनेको एउटा सौभाग्यको कुरा हो, घरिघरि मिल्दैन यस्तो सँगै घुम्ने। ल भेना, धेरै धेरै धन्यवाद।
ल त धन्यवाद ल त सालोज्यू।
ल हामी चाहिँ यो त्रिवेणी उमा खाना खाइयो। अनि अब चाहिँ यो माथि त्रिवेणी पुल, पहिला एउटा झोलुङ्गे पुल थियो अरे, त्यहाँ बिस्कुट फ्याक्ट्री कि के थियो अरे, अनि सबैलाई थाहा रहेछ, तर म चाहिँ पुगेको छुइनँ त्यो ठाउँमा। अनि त्यता घुमेर जानुपर्छ भन्दै हुन्छ र हामी जाँदैछौँ।
नागरिकतामा हेऱ्यो भने
हामी यस्तो तरिकाले उमा हिँडेको जस्तो लागिरहेछ, मरुभूमिमा हिँडेको जस्तो अनुभव भइरहेछ। एकदम यात्रा रमाइलो छ हाम्रो। मरुभूमि जस्तो देखिए पनि यो के हो, सिमल तरुलको जस्तो रुख छ। यो पनि खतरा गरी फल्दो रहेछ नि।
ओ दाइलाई फोटो खिच्नु न।
शनिबारको दिन नानीहरू कहाँ पुग्यो स्कुलदेखि चरा यस्तो छ पहाडको नानीहरू यसरी स्कुलदेखि यत्रो घाममा कहीँ घरहरू मासतिर देखिँदैन, कहाँ स्कुल गएर कहाँ जानुपर्ने, यस्तो दुःख छ। कहाँ छ नानीहरू स्कुलदेखि आउँदै गरेको नानीहरू। हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ त्रिवेणी पुरानो पुल अरे, यो यहाँ माथि छ झोलुङ्गे पुल, पुरानो पुलहरू यस्तो छ।
हामी चाहिँ एकछिन त्यो झोलुङ्गे पुलसम्म चाहिँ पुगेर आउने भनेर सल्लाह भयो हाम्रो, अनि जाँदैछौँ अहिले। तर पुरानै पुल चाहिँ पुरानै रहेछ, सबै तारे ऊहरू बार बेरहरू भत्किएर बाँसले के केले बारिरहेको रहेछ। यो चाहिँ तमर खोला, अरुण नदी चाहिँ यता, यता तमर। आजको यात्रा एकदम राम्रो रमाइलो भयो हुँदैछ। अब हामी यो पुलसम्म जान्छौँ, अनि त्यसपछि फेरि बोटलाई बोलाएर हामी फर्किन्छौँ चतरा बरा क्षेत्रतिर। ऱ्याफ्टिङ अहिले चाहिँ पानी अलिक घटेर ऱ्याफ्टिङको ऊ रहेछ, अनि ऱ्याफ्टिङ टोलीहरू पर पल्लोपट्टि खाना खाँदै हुन्थ्यो। हामी बोट टोली चाहिँ तल खोलामा खाना खाएर हामी चाहिँ फर्कियौँ, यता मासतिर आयौँ। यस्तो भिड रहेछ है, खतरा भिड, अक्कड भिड, के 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 भिड पनि अरे छ अरे यहाँ मासतिर कता चाहिँ, त्यो चाहिँ मलाई थाहा भएन। मैले त्यो भिडियोहरू फोटोहरू पनि हेरेको छुइनँ। यहाँ बाइकहरू टार्ने गाई बस्तुहरू रहेछ, सबै फोहोरै फोहोर। फाइनल्ली यो त्रिवेणी र शहीद भूमि र साँगुरी गढीको सिमाना नै भन्नुपर्छ होला। तमोर नदी चाहिँ यस्तो छ है, यता सल्ल बग्दैछ। ऱ्याफ्टिङको नाउँ चाहिँ यहाँ राखी छोडेर खाना खानु चाहिँ यहाँ माथि छिर्नु भएको रहेछ ऱ्याफ्टिङ टोलीहरू। ऱ्याफ्टिङको बोट चाहिँ यहाँ छ। अनि अब यस्तो गएर उहाँहरू पनि बरा क्षेत्र, कता बरा क्षेत्र हो कि चतरा निस्किन्छ। यहाँ चाहिँ तमोर र अरुण सँगसँगै छवडा नदीको सङ्गम स्थल यस्तो छ। एकदम रमाइलो, कत्रो हल्लियो यो पुल त। यहाँ बाइकहरू गाडी गाई बस्तु चाहिँ कसरी तर्छ होला, यो बढी लोड बोकेरै होला यस्तो हल्लिएको चाहिँ। है भाइ पछाडि पछाडि भिडियो बनाउँदै आउँदैछ, म चाहिँ अगाडि अगाडि जाँदैछु। यहाँ ड्रोन सट चाहिँ हान्नुपर्ने रहेछ, यस्तो ड्रोन लिएर उडाएर पुरै यो पुलमा हिँड्दै गरेको सट हान्दाखेरि दामी देखिन्थ्यो होला। यो पाखा भित्ताहरू हेर्दाखेरि चाहिँ मलाई मनाङ मुस्ताङतिर जाँदाखेरिको त्यो तातो पानीभन्दा माथिको भित्ताहरू जस्तो फिल हुन्छ, कस्तो खतरा भिरहरू क्या। यहाँ हाम्रो भानुदा अगाडि भाइ, पछाडि भेना, मामा आउँदै हुनुहुन्छ। कस्तो दामी
हाम्रो भाइरल भेनाजु आउनुभयो। कति वर्षपछिको यात्रा हो यहाँ।
एकदम 3 वर्षको यात्रामा आइपुगेको छौँ है।
एक्सपेरियन्स के छ पहिलाको र अहिलेको के छ यहाँको गतिविधि?
अहिलेको पहिलाभन्दा धेरै सुधारमा आएको रहेछ यो तिनमा पनि सागुरी गढी र चाहिँ पर्यटन क्षेत्र एकदम एकदम खुसी लागिरहेछ।
पर्यटनको लागि कस्तो लाग्यो तपाईँलाई? हो,
यसरी नै सबै जातिलाई ढोकेर एउटा काम गरौँ भन्ने खालको छ है।
मामा आउँदै हुन्छ, पछाडि
ल
उता
ल म त भेटको है। ल।
भाइरल भेनाजुको सकियो।
टोलीहरू चाहिँ उता पुगिसक्यो, लागिसक्यो। हामी चाहिँ यहाँ भिडियो सुट गर्दैछौँ। दाजुभाइ चाहिँ भान्जा, मामा, भेना, भाइ, भेना अनि भतिज। भाइलाई भिडियो बनाउन लगाइरहेको छु। अनि कस्तो दामी यो भिडियो आउँछ। हामी चाहिँ यो त्रिवेणी पुल वार पार गरेर अहिले फर्किँदैछौँ। यस्तो डाँडाहरू यस्तो दामी खतरा देखिन्छ। यी यतातिर यो तमोर नदी सल्ल बग्दै झर्दै यता जान्छ भने हामी सागुरीगढी गाउँपालिकादेखि शहीद भूमि गाउँपालिकातिर जाँदैछौँ। मेरो भिडियो कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। यस्तै तपाईँहरूको राम्रो राम्रो माया फिडब्याकहरू पाएँ भने अझ राम्रो राम्रो ठाउँको अझ धेरै धेरै भिडियोहरू हाल्नेछु म। एउटा प्रोफेसनल भिडियो युट्युबरै बनौँ भनेर सोच चाहिँ छ, तर तपाईँहरूको माया अलिक कम भएकोले गर्दा त्यो चाहिँ पाइरहेको छुइनँ। त्यो अवसर दिनु होला। पुरै हल्लिन्छ यहाँदेखि यस्तो हेर्दाखेरि त अनि कम त हल्लिँदैन। केटो पनि भिडियो बनाउँदै आउँदैछ। अक्कड भिड।
यो त खतरा खालको गुफा रहेछ नि त। यहाँ त के छ हौ भित्र? तर फोहोरहरूमा फोहोर मात्र रहेछ।
पेप्सीहरू रहेछ।
ए